Winners never quit and quitters never win. नमस्कार, कार्यक्रम
स्पोर्ट्स फर हेल्थ,
म दीपक बोहरा। दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हेल्थ टेलिभिजनको यो विशेष श्रृङ्खलामा। दर्शकवृन्द, हामी यो भन्दैनौँ कि स्वस्थ रहन खेलाडी नै बन्नुपर्छ भनेर, र यो पनि भन्दैनौँ खेलकुद नै स्वस्थ जीवनको उच्चतम श्रृङ्खला हो। तर दर्शकवृन्द, स्वस्थ रहन निरन्तर अभ्यासको खाँचो पर्दछ, चाहे त्यो खेलकुदबाट होस् या अन्य कुनै गतिविधिबाट। दर्शकवृन्द, यतिखेर हामी नौलिन स्पोर्ट्स भिल्लाको प्राङ्गणमा छौँ, जहाँ तपाईँलाई टेनिसको बारेमा अपडेट अथवा टेनिस खेलकुदको बारेमा जानकारी गराउन उपस्थित भइसकेका छौँ।
इतिहास हेर्दा टेनिस खेल फ्रान्सेली भिक्षुहरुले ११औं शताब्दीमा सुरुवात गरेको पाइन्छ। यसै क्रममा १६औं शताब्दीसम्म आइपुग्दा र्‍याकेटहरू प्रयोगमा आए र यस खेललाई टेनिस भन्न थालियो। यस भन्दा पहिला यस खेललाई गेम अफ the palm भन्ने गरिन्थ्यो। टेनिस शब्द फ्रेन्च भाषाको टेनिज भन्ने शब्दबाट आएको हो, जसको अर्थ समात्नु वा होल्ड गर्नु भन्ने हुन्छ। त्यसबेला यो खेल इङ्ल्यान्ड र फ्रान्समा निकै नै लोकप्रिय हुनुका साथै इङ्ल्यान्डका राजा हेनरी आठौँ यस खेलका ठूला प्रशंसक पनि थिए। सन् 1872मा पहिलो पटक लन टेनिस क्लब स्थापना भएको थियो, जतिबेला टेनिस एक व्यावसायिक खेलको रूपमा विकास भइसकेको पाइन्छ। टेनिस खेल सिङ्गल, डबल र मिक्स डबल गरी ग्रास कोर्ट, हार्ड कोर्ट र क्ले कोर्टमा खेल्ने गरिन्छ। नेपालमा भने प्राय क्ले कोर्टको प्रयोग गरेको पाइन्छ। यो खेललाई 3 चरणमा विभाजित गरिएको हुन्छ र खेल जित्नको लागि 2 चरण जित्नु अनिवार्य छ। हेम लामा, जसले नेपालमा पहिलो पटक क्ले कोर्ट भित्र्याएका थिए, जो लन टेनिस खेलको शौखिन खेलाडी हुन्। उसो त नेपालमा अझै पनि टेनिस खेलले सबैको मन मस्तिष्क त छुन सकेको छैन, तैपनि पछिल्लो समयमा यस खेललाई पछ्याउनेहरूको भिड भने निकै नै छ।
करिब करिब आजभन्दा 18-20 वर्ष पहिला चाहिँ मेरो एकजना सिनियर दाई हुनुहुन्छ, कुण्डलिनी क्लबमा आउँदा त्यो अब मलाई अलवेज उहाँले त्यहाँ अलिकति स्ट्रेसफुल देखेको भएर उहाँले मलाई टेनिस चाहिँ खेल्नलाई सजेस्ट गर्नुभयो। अनि त्यसपछि पहिला पनि अलिअलि टिभीमा त हेर्थेँ मैले, तर त्यो टाइमसम्म मलाई खास त्यति टेनिसको बारेमा धेरै जानकारी पनि थिएन, त्यति इन्ट्रेस्ट पनि थिएन। अनि जब मैले टेनिस खेल्न सुरु गरेँ त्यसपछि चाहिँ मलाई त्योप्रति एकदम लगाव लाग्यो क्या, लगाव चाहिँ बस्यो र त्यसपछि चाहिँ म लगभग लगभग रेगुलरै खेलिरहेको छु, करिब करिब 20 वर्ष जस्तो भयो।
टेनिस खेल को आफ्नै महत्त्व छ। यसमा चारवटा कुराहरूलाई यसले ध्यान दिनुपर्ने हुन्छ। उसको मेन्टल स्ट्याटस पनि यसमा रिफ्लेक्ट गर्छ। एउटा चाहिँ मेन्टली तपाईँ कति स्ट्रङ हुनुहुन्छ भन्ने कुरो पनि तपाईँले टेनिसले प्रुभ गर्छ। दोस्रो कुरो फिजिकलका कुराहरू पनि आउँछ। तेस्रो कुरो चाहिँ यसमा चाहिँ स्ट्राटेजी पनि अपनाउनु पर्ने हुन्छ। यो खेलकुदमा स्ट्राटेजी भने रणनीतिक रूपमा चाहिँ कसरी तपाईँले अपोनेन्टलाई के गर्ने, विकनेसेसहरू कहाँ छ भन्ने कुरो हुन्छ। र त्यसपछि अर्को कुरो यसको चाहिँ एउटा चाहिँ एन्टिसिपेसनहरू गर्नुपर्ने हुन्छ। त्यसैले यो एउटा टेनिस खेलमा चाहिँ तपाईँको जीवनका धेरै कलाहरू चाहिँ यसमा चाहिँ रिफ्लेक्ट गरेर हुन्छ। त्यसैले यो खेल चाहिँ तपाईँले सानो गल्तीले पनि तपाईँको ऱ्याकेट कन्ट्रोल अलिकति पनि भएन भने बलहरू दायाँ बायाँ जान्छ। यो चाहिँ बडो यो खेल र मान्छेको जीवनको जिउने शैलीसँग पनि मिल्छ। यसमा तपाईँले ठिक मौकामा ठ्याक्कै तपाईँले हान्न सक्नु भएन भने चाहिँ अनि अपोनेन्टले त्यसको फाइदा लिन्छ।
स्वास्थ्य प्रतिवेदन अनुसार डबल टेनिस खेल खेल्दा एक घण्टामा 68 केजी तौल भएको व्यक्तिको 288 क्यालोरी र सोही तौल बराबर सिङ्गल टेनिस खेल खेल्दा एक घण्टामा 414 क्यालोरी खपत हुने गर्दछ। टेनिस एउटा यस्तो खेल हो जसलाई गतिशील गति चाहिन्छ। शरीरलाई फुर्तिलो बनाउन होस् वा खेलाडी बन्न, टेनिस खेल लोकप्रिय हुँदै आएको छ। भन्ने गरिन्छ टेनिस खेल संसारकै महँगो खेलमध्ये एक हो, जुन सीमित वर्ग विशेषको मात्रै पहुँचमा छ। तर केही निजी स्तरबाट पनि व्यावसायिक कोर्ट निर्माणपछि भने हाल यसको पहुँच अलि सहज भएको पाइन्छ। यस खेलले शारीरिक रूपमा स्वस्थ रहन मद्दत गर्नुका साथै मानसिक र रचनात्मक विकास पनि हुने गरेको पाइन्छ।
तपाईँ राम्रो टेनिस खेल्नको लागि मेन्टल्ली तपाईँको यति धेरै कन्सन्ट्रेसन गर्नुपर्ने हुन्छ होइन, it's like a meditation होइन। र यसमा तपाईँको फिजिकली पनि त्यत्तिकै एक्टिभेट हुनु पर्यो, सोचेर मात्रै भएन होइन। बल त्यो ठाउँमा खस्यो भनेपछि त मनले त्यहाँ गएर हान्छु भनेर मात्रै हानिँदैन नि, मनले हान्छु पनि भन्नु पऱ्यो, शरीर पनि जानु पऱ्यो, भनेपछि खुट्टा बलियो हुनु पऱ्यो, हातले मुभमेन्ट गर्नु पऱ्यो, माइन्डले काम गर्नु पऱ्यो। Look at the combination it requires होइन, बुझ्नु भएन। त्यसले गर्दाखेरि यसमा हातको पनि उत्तिकै उपयोगिता छ, खुट्टा नदौडिकन त्यहाँ पुगिँदैन, त्यहाँ पुगेर मात्रै भएन, हातले आफ्नो गर्ने मुभमेन्ट होइन, यसले हातले आफ्नो मुभमेन्ट गर्नु पऱ्यो, माइन्डले सोच्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि it's not only बडीको कुनै अब त्यो गर्दाखेरि तपाईँको लङ्सलाई यसले कति सपोर्ट, लङ्स सपोर्ट गर्ने बित्तिकै हार्ट बलियो भयो होइन।
ब्लड सर्कुलेसन भयो शरीरमा, त्यसले गर्दामा it develops every part of the तपाईँको ह्युमन एनाटोमी।
खेल भनेको अनुशासन, धैर्यता, समर्पण र लगनशीलताको पाठशाला हो। खेल अवधिभर तन, मन, विवेकलाई आफ्नो वशमा राख्न सक्नु र सही समयमा उत्कृष्ट चाल चाल्न सक्ने खेलाडीको पक्षमा जित सुनिश्चित हुन्छ।
दर्शकवृन्द, अब भने लाउन टेनिसको इतिहास, खेल्ने तरिका र यो खेल नेपालमा कसरी भित्रिन गयो, साथै यस खेलले स्वस्थ रहन कसरी मद्दत गर्दछ भन्ने विषयमा जानकारी गराउन विगत लामो समयदेखि कोचको भूमिका निर्वाह श्यामसुन्दर जीसीको अनुभव यहाँहरूमा जोड्न चाहन्छौँ।
गरिरहनुभएका
स्वागत छ।
धन्यवाद।
हजुरको खेलसँगको निरन्तरता विगत कति लामो समयदेखि रहेको छ?
17 वर्ष, लगभग 17 वर्ष पुरा भएर 18 वर्षमा रनिङमा छ भन्नु पर्यो।
टेनिस खेलको सुरुवात विश्व जगतमा कसरी भयो र साथै नेपालमा कसरी भित्रिन गयो?
अब यो हामीले यो इन्टरनेट मार्फत हेर्ने र बुझ्ने हो भने चाहिँ 11औं शताब्दीको अन्तिम र 12औं शताब्दी, 11औं शताब्दी क्रस भएर 12औं शताब्दीको आधा आधीतिरबाट चाहिँ टेनिसको सुरुवात भएको पाइन्छ र 16औं शताब्दीमा गएर चाहिँ हामीले राकेटले, प्रपर राकेटले खेल्ने खेल भनेर चाहिँ अब त्यति बेलादेखि चाहिँ बुझिन्छ। यो जुन राकेटको प्रयोग चाहिँ 16औं शताब्दीमा भएको पाइन्छ।
नेपालको सन्दर्भमा टेनिस खेललाई कसरी बुझिन्छ अथवा कसले सुरुवात गरेको जस्तो लाग्छ?
अब यो नेपालमा चाहिँ टेनिस बुझ्ने तरिका अलिकति फरक छ। यो पहिला चाहिँ जुन बेला टेनिस सुरु भयो नि त्यति बेला चाहिँ अब यो चाहिँ राजा राणाहरूले, धनाढ्यहरूले, अब त्यस्तै पहुँचवाला अब जसको चाहिँ अब ऊ छ त्यसले मात्रै खेल्ने भन्ने एउटा चाहिँ त्यो सोचाइ थियो। अनि त्यति बेला चाहिँ अब हाम्रो अब धेरै कारणहरू पनि थियो होला। अब पब्लिक कोर्टहरू नहुनु, होइन, पब्लिकले खेल्ने ठाउँहरू यताउता नभएको कारण, राकेट बलहरू सजिलै नपाउने, अब त्यस्तो विभिन्न कारणले गर्दा खेल्नको लागि इन्भेस्ट कति हुन्छ, अब त्यो सबै उनीहरूले अब कन्टिन्युटी दिन सक्ने नसक्ने सबै प्यारेन्ट्सहरूले उ गर्दाखेरि सुरु नगरेको नि हुनसक्छ। तर अहिले आएर चाहिँ यो अब जस नर्मल मान्छेले पनि खेल्न सक्ने वातावरण भएको छ।
खेलको जुन प्रयोग गर्दाखेरि उमेर समूह अनुसार कोडहरू फरक फरक तह हुन्छ अथवा खेलकुद अनुसार अन्तर्राष्ट्रिय राष्ट्रिय खेलकुद अनुसार यो कोडको सीमाङ्कन हुन्छ नि, त्यसमा केही फरकपन हुन्छ अथवा कसरी चाहिँ यो टेनिस खेल खेल्न सकिन्छ?
हजुर, यसको फरक हुन्छ, किनभने यो हामीले चाहिँ एकदम बच्चाहरूको राइट एज भनेर चाहिँ 5 वर्षको उमेरदेखि हामीले ट्रेनिङ गराउन सुरु गर्छौँ।
भनेपछि उमेर समूह अनुसार खेल्ने तरिकाहरू अथवा कोडहरूको फरक फरक प्रक्रिया छ।
5 वर्षको बच्चादेखि हामीले यो खेल सुरु गर्न सक्छौँ, एकदम राम्रो एज भनेको। त्यसपछि गएर हामीले 75-80 सम्म खेल्न सक्यौँ। प्र्याक्टिस कोर्ट त हामी अब जुनसुकै ठाउँमा पनि अब हामीले नेट राखेर नर्मल प्र्याक्टिस त गराउन सक्छौँ, होइन। तर अब म्याचको हिसाबले भन्ने हो भने चाहिँ यसको एकुरेट नाप चाहिँ हाम्रो अन्डर 8 भनेर हामीले कम्पिटिसन गराउँछौँ, त्यसको लागि चाहिँ छुट्टै नाप हुन्छ। अनि अन्डर 9 हुन्छ, त्यसको लागि छुट्टै, र 10 देखि चाहिँ हाम्रो नर्मल फुल कोर्टै खेल्नुपर्ने अवस्था हुन्छ।
जति अरू खेलकुद बुझ्न सजिलो छ, सायदै मलाई लाग्छ टेनिस खेलकुद धेरै कमले बुझ्न सक्छन्।
हजुर, यो अलिकति मान्छेको यसमा यसले यो टेनिस खेललाई चाहिँ मान्छेले त्यति राम्रोसँग सिरियसली हेर्दैनन्। अलिकति यो गेम चाहिँ अलिक पपुलर हुनलाई चाहिँ अलिकति गाह्रो भएको छ। अब यसको खास 3 किसिमको कोर्टहरू हुन्छन्। कोर्टको भन्नुपर्दा, प्रकार भन्नुपर्दाखेरि एउटा चाहिँ अब हामीले यही भयो क्ले कोर्ट, यसलाई चाहिँ अब क्ले कोर्ट भन्छ हामी जहाँ बसिरहेछौँ त्यसलाई। अनि अर्को हार्ड कोर्ट र ग्रास कोर्ट, 3 किसिमको कोर्ट हुन्छन्। अब नेपालमा चाहिँ खास गरी भन्ने हो भने प्रायः जस्तो ठाउँमा चाहिँ क्ले कोर्टै छ। हार्ड कोर्ट कुनै कुनै एक दुई ठाउँमा छ, त्यही पनि अहिले मासिँदैछ।
एउटा खेलाडीले खेल जित्नलाई कति सेट जित्नुपर्छ अथवा के कस्तो हुन्छ नियम?
पोइन्ट लुज गर्नेलाई लभ भन्छ, पोइन्ट पाउनेलाई 15 पोइन्ट दिन्छ। अनि त्यसपछि अर्कोले पोइन्ट पायो भने 15 अल भन्छ, उसको काउन्ट चाहिँ अगाडि आउँछ। अब सर्भिस गर्नेले 15 पायो, अनि फेरि अर्कोले रिसिभरले, सर्भिस रिसिभरले 15 पायो भने त्यति बेला हाम्रो 15 अल भन्छ। 15 अल पछि हामी अब जसले पोइन्ट पाउँछ त्यसलाई चाहिँ 15, 30, 40 यही क्रममा चाहिँ अब उसले गेम लिन्छ। 40 पछिको पोइन्ट चाहिँ पायो भने ऊ गेम आउँछ। तर अब त्यहाँ ड्युस भएको अवस्थामा दुवैजनाको 40-40 भएको अवस्थामा चाहिँ हामीले त्यसलाई ड्युस भनेर कल गर्छौँ। अब ड्युस भएको अवस्थामा चाहिँ उसले कन्टिन्युस 2 पोइन्ट लिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामी एडभान्टेज इन, सर्भिस गर्नेको पोइन्ट आयो भने चाहिँ एडभान्टेज इन र रिसिभ गर्नेको पोइन्ट आयो भने चाहिँ एडभान्टेज आउट।
खेलकुद जीवनमा हजुरको जस्तै खेलाडी रहँदाको अनुभव साथै कोच भइसकेपछिको अनुभवमा के अन्तर पाउनुभयो?
हजुर हजुर, त्यति बेला अब त्यति इन्भेस्टहरू अब जे कुरा पनि आफैले आफ्नो पकेटबाट खर्च गर्नु पर्थ्यो, कमाइ हुन्थेन। टेनिसबाट कमाउने भन्ने कुरा चाहिँ अलिक कमै थियो। अब के अब राम्रो प्लेयर भएर निस्केर मनी प्राइजहरू जित्नु पऱ्यो, मेडलहरू जित्नु पऱ्यो, अलिकति अलि अरू ब्याक सपोर्टहरू अब त्यस्तै स्पोन्सरहरू आउँथ्यो होला। तर अब त्यस्तो भएन, किनभने मैले पनि टेनिस अलि ढिलै सुरु गरेँ। त्यो कारणले गर्दाखेरि अब त्यति राम्रो प्लेयर त हुन सकिएन। तर अब जे होस् नेपालमा नर्मल म्याचहरू खेल्दै, नेसनल गेमहरू खेल्दै चाहिँ अहिले यो स्थितिमा चाहिँ आइपुगेँ। त्यति बेला अब जे होस् खेलाडी रूपमा छँदा चाहिँ अलिक गाह्रै भयो। अब अहिले चाहिँ मेरो अब म टेनिसमा इस्टाब्लिस भइसकेँ। अलिअलि अब यसबाटै चाहिँ अब मैले आफ्नो जीवन निर्वाह गरिरहेको छु। जे होस् अहिले राम्रै छ, त्यति बेला अलि स्ट्रगल छ।
टेनिस खेलको सन्दर्भमा हामी विश्वको तुलना, विश्वलाई एकातिर राखेर नेपाललाई एकातिर राखेर हामी कुन स्थानमा छौँ जस्तो लाग्छ?
हजुर हजुर हजुर,
जति खेलकुदमा विकास हुनुपर्ने हो त्यो स्तरमा हाम्रो टेनिस अगाडि बढिरहेछ अथवा छैन?
धेरै अब वर्ल्ड क्लासको प्लेयरलाई के हेर्नु पर्छ, छिमेकी देशहरू हेर्दाखेरि पनि हाम्रो इन्डियासँग तुलना गर्दाखेरि पनि धेरै पछाडि छ। अब इन्डिया हाम्रो छिमेकी देश हो, अब बङ्गलादेश, भुटान यिनीहरूको चाहिँ हाम्रो जे होस् अहिलेको जुन कन्डिसनमा हाम्रो चाहिँ टेनिस चलिरहेको छ, यिनीहरूसँग बङ्गलादेश, भुटान यिनीहरूसँग चाहिँ हाम्रो जे होस् कम्पेरिटिभ हिसाबमा त्यति नराम्रो मानिँदैन। तर इन्डिया अरू वर्ल्ड क्लाससँग तुलना गर्दाखेरि चाहिँ हाम्रो यो टेनिस धेरै पछाडि छ। अब हुनसक्छ बिस्तारै नेपालले पनि अब टेनिसमा चाहिँ अलि प्रोग्रेस गर्छ कि जस्तो चाहिँ लागिरहेछ।
यसमा जेन्ट्सको पार्टिसिपेसन कतिको रहन्छ टुर्नामेन्ट हुँदाखेरि, यो सम्बन्धी म्याच हुँदाखेरि, अथवा लेडिजको पार्टिसिपेसन कतिको पाउनु भएको छ हजुरले?
एउटा म्याच अर्गनाइज गर्दाखेरि लेडिजको चाहिँ 50 जना जतिले पार्टिसिपेट गर्छन् भने जेन्ट्सको लगभग त्यसको दोब्बरै हुन आउँछ, 100 जना जति पुग्छ। अब जेन्ट्सको तुलनामा जे होस् लेडिज चाहिँ 50% नै कम छन् अहिले चाहिँ। अब त्यो तुलनात्मक हिसाबले हेर्ने हो भने चाहिँ।
कस्तो कस्तो ठाउँमा हुन्छ तपाईँको गेमहरू देशभरिमा? त्यस्तो केही छ, मुख्य सहर मात्रै हो?
सातदोबाटो अब लन टेनिस एसोसिएसन भनेर त्यहाँ अब अहिले पनि 6वटा कोर्ट छ। म्याक्सिमम् म्याचहरू चाहिँ हाम्रो त्यो अब गभर्मेन्टको कोर्ट भएको हिसाबले म्याक्सिमम् जुनियर म्याचहरू चाहिँ सातदोबाटोमै हुन्छ। त्यसको अलावा हाम्रो चाहिँ अब रङ्गशाला अहिले आएर अब यो नौलेन स्पोर्ट्स भिल्लामा पनि भएको छ, अनि पोखरामा हुन्छ। यही हो अब मेन अब म्याच हुने स्थान चाहिँ यिनै हुन्, यही चारवटा कोर्ट भनौँ अब सातदोबाटो, रङ्गशाला, पोखरा र अनि यहाँ नौलेन स्पोर्ट्स भिल्ला।
टेनिसमै जो भविष्य खोज्नुहुन्छ होइन, टेनिस खेलकै लागि भनेर जसले समय निकाल्नुहुन्छ, वास्तवमा उहाँहरूको भविष्य कतातिर छ अथवा उहाँको भविष्य के छ?
हजुर, अब टेनिस नेपालमा चाहिँ अब टेनिसमा भविष्य खोज्नेहरू भन्दाखेरि पनि यसलाई चाहिँ फनको रूपमा लिनेहरू चाहिँ धेरै छन्। अब टेनिसको भविष्य खोज्ने हो भने दुई किसिमबाट चाहिँ तुलना गर्न सकिन्छ। कोही चाहिँ पछि गएर म प्लेयर हुँदै कोच बन्छु भनेर एक हिसाबले त्यसरी अगाडि बढिरहेका छन्। अब कोही चाहिँ अब प्लेयर म प्रोफेसनल प्लेयर हुन्छु भनेर अगाडि बढिरहेका छन्। अब त्यो राम्रो, अब त्यसमा चाहिँ त्यही छ। अब कन्टिन्युटी कोचले अब कोच हुनको लागि पनि उसले टेनिसमा इन्भल्भ भइराख्नु पर्यो, कोच ट्रेनिङहरू लिन पर्यो होइन। त्यसपछि त्यसरी ऊ आफू क्वालिफाई भयो भने यसमा चाहिँ जे होस् त्यसरी एज अ कोचको हिसाबमा अगाडि बढ्दाखेरि पनि नराम्रो चाहिँ छैन।
टेनिस साँच्चीकै महँगो खेल हो भन्छन् अथवा टेनिस खेल्नेहरू जुन कुरा आउँछ एउटा सीमित वर्गले खेल्ने गरिन्छ भनिन्छ।
हजुर हजुर,
अनि अहिलेको सन्दर्भमा कस्तो छ, टेनिस सबैको पहुँचमा पुगिसकेको हो अथवा यसमा अझै पनि हुने खानेहरू वर्गहरूले मात्रै खेल्ने गरेको के पाउनुहुन्छ हजुरले एज अ कोचको रूपमा रहेर?
मेरो आफ्नो व्यक्तिगत अनुभव चाहिँ के छ भने अलिकति पहिला आजभन्दा 10-15 वर्ष पहिला चाहिँ अलिकति धनी मानिसहरूले खेल्ने, राजा राणाहरूले खेल्ने त्यस्तो टाइपले मान्छेले बुझ्थे। अब अहिले चाहिँ खासै त्यस्तो छैन। अहिले चाहिँ हामीले कोर्ट भनौँ न, कोर्ट जताततै बनेको अवस्था, अब यसले खेल्ने सामानहरू पनि पाउने अवस्था भएको हिसाबले चाहिँ रिजनेबल प्राइसमै चाहिँ अहिले चाहिँ टेनिस सुरु गर्न सक्ने त्यो स्थिति बनेको छ।
टेनिस खेललाई बुझेका हुन्छन् नि, जो घरमा पनि खेलिरहेको पृष्ठभूमि भएको ब्याकग्राउन्डबाट बढी आइरहेका छन् कि अथवा इन्ट्रेस्ट रुचि भएर बढी आइरहेका छन्, कस्तो खेलाडीहरूको उत्पादन भइरहेछ यहाँबाट?
अहिले चाहिँ खास गरी भन्ने हो भने चाहिँ अझ पनि मिडियम फ्यामिलीको बच्चा र अझ त्योभन्दा मुनिको भनौँ न अलिकति निम्न वर्गीय परिवारको बच्चाहरू चाहिँ अझ पनि टेनिसमा आउन सकेको छैन। किनभने जतिले बुझे, जतिले जाने टेनिसमा टेनिस खेल भनेको यस्तो रहेछ, यो चाहिँ खेलाउनु पर्ने रहेछ, यो चाहिँ एकदमै एडभान्टेज रहेछ बच्चालाई, प्यारेन्ट्सलाई भविष्यमा गएर एकदम राम्रो रहेछ भन्ने बुझ्नेहरूले चाहिँ एकदमै प्यारेन्ट्सले पनि पुस गर्ने, उनीहरू आफै चाहिँ बच्चाको लागि लागि परेर ल्याउने लाने, कोचको व्यवस्था मिलाइदिने, त्यो सबै गरेर अब त्यसरी चाहिँ अगाडि बढिरहेको चाहिँ एकदम अब अलिकति माथिल्लो लेभलको परिवारको पाइएको छ। तर तल्लो लेभलको मान्छे र मिडियम परिवारको मान्छे चाहिँ अलिक कमै छन्। अब हामीले भन्ने, अब मैले कोचको हिसाबले भन्ने हो भने चाहिँ अब सबै किसिमको प्लेयरहरू चाहिँ कोर्टमा आइदियो भने चाहिँ वास्तविक प्लेयर चाहिँ त्यहाँबाट निकाल्न सकिन्छ। बाहिरतिर गएर कम्पिटिसन खेल्दाखेरि रिजल्ट राम्रो नआउनुको कारण चाहिँ हामीले म्याक्सिमम् प्लेयरमा चाहिँ छानेर यो प्लेयर यो चाहिँ राम्रो प्लेयर हुनसक्छ भनेर छान्ने अवस्था चाहिँ छैन। सीमित छन्, सीमितलाई ट्रेनिङ गरायो, अब त्यो उसले सकोस् नसकोस् त्यही ट्रेनिङ गरायो पठायो, त्यो अवस्था आएको छ। हामीले मासमा स्कुल स्कुलमा पसेर होइन, मिडियम परिवारको बच्चाहरू, अब अलिकति लो क्लासको परिवारको बच्चाहरूलाई पनि अब मोटिभेसन गर्दै तिनीहरूलाई ल्याउने अवस्था चाहिँ अझ पनि राम्रो बनिसकेको छैन यो टेनिसमा चाहिँ।
मैले चाहिँ शिक्षालाई जोड्न खोजेको, खेलकुद र शिक्षा बिचको भूमिका। एउटा सीमित वर्ग छ जसले आफ्नो केटाकेटीहरूलाई अथवा बच्चाहरूलाई पढाइमा मात्रै केन्द्रित गर्छन्। खेलको महत्त्व नबुझेर हो अथवा खेल खेल्नुहुन्न भन्ने एउटा गलत मानसिकता बसेर हो, उहाँहरूलाई कसरी मोटिभेट गर्नुहुन्छ?
पढाइ र खेलकुद सँगसँगै लान सक्यो भने त धेरै राम्रो भइहाल्यो होइन। अब पढ्ने पढ्ने भन्नेलाई पनि हामीले टेनिसमा चाहिँ कसरी ल्याउने भन्दाखेरि यो चाहिँ अब एक्स्ट्रा एक्टिभिटिजको बारेमा चाहिँ नलेज नभएर अथवा अब यो स्पोर्ट्समा चाहिँ भविष्य छैन होइन, यसमा किन टाइम वेस्ट गर्ने भन्ने अब त्यो स्पोर्ट्सको बारेमा त्यति नलेज नभएको मान्छेले मात्रै यस्तो सोच्ने हो। तर स्पोर्ट्सले कुनै पनि पढाइलाई चाहिँ असर पार्ने चाहिँ हुँदैन। स्पोर्ट्स खेल्दै उसले टाइम म्यानेज गरेर पढ्ने हो भने चाहिँ ऊ अझ मेन्टल्ली फ्रेस भएर अझ त्यो पढाइलाई त्योभन्दा राम्रो पनि गर्न सक्ने अवस्था पनि देखिन्छ। तर उनीहरूले अब त्यो ट्राई गर्दैनन्, पढाइ राम्रो छ अब पढाइमै ध्यान दिनुपर्छ, पढाइको विकल्प अरू हुँदैन भन्ने सोचाइ भएको मानिसले मात्रै त्यसो गर्ने हो। नत्र भने अब पढाइ र स्पोर्ट्सलाई म्यानेज गर्नेहरूको अब ऊ फिजिकली रूपमा पनि एकदम हेल्दी भएको र पढाइ पनि राम्रो भएको अवस्था छ।
जस्तै नेपालमा पनि टेनिस खेल खेलेरै विश्वस्तरीयसम्म चिनाउन सक्ने कुनै त्यस्तो प्रतिभा निस्किन सक्छ सानै उमेरदेखि खेलाउँदै लैजाने हो भने, त्यो लेभलको बनाउनलाई हामीले कसले कहाँबाट कसरी के कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ?
बच्चाहरूलाई अब यो इन्टरनेसनल लेभलसम्म पुर्याउने को लागि चाहिँ अब हामीले गर्नुपर्ने कोसिसहरू त धेरै छ। 5 वर्षको उमेर चाहिँ टेनिस स्टार्ट गर्ने एकदमै राम्रो उमेर भनेर भनिहालेँ नि। अब राइट एज त्यही 5 वर्षदेखि सुरु गर्नु पर्यो। त्यो त्यहाँबाट सुरु गरेपछि उसको प्यारेन्ट्सले डेडिकेट भएर लाग्ने अवस्था आउँछ कि आउँदैन। कोचिङ, अब उसको कोचिङ पनि बेसिकदेखि बिस्तारै लेभल बढ्दै बढ्दै एडभान्स कोचिङहरू हुँदै होइन, उसले अब यहाँ हाम्रो नेपालको अब कोचिङ स्ट्यान्डर्ड पुगेन भने बाहिरतिर गएर कोच लिने त्यो हिसाबको चाहिँ उसले त्यस्तो वातावरण बन्यो भने चाहिँ आफ्नो म्याच देखाउन, आफ्नो गेम देखाउन सक्यो भने अब ट्रेनिङ पनि त्यही अवस्था पाउँदै गयो भने चाहिँ अब नेपालको प्लेयर पनि इन्टरनेसनल लेभलमा नहोला भन्न सकिँदैन।
टेनिस खेलकुदलाई प्रायोरिटी दिन कहाँ कहाँ यो टेनिसको ट्रेनिङहरू हुन्छ, विशेष गरी बच्चाहरूलाई के कस्तो स्थान दिइन्छ टेनिस खेल खेलाइनको लागि होस् अथवा कसरी संलग्न गराइन्छ टेनिस खेल्नलाई?
सुरुमा चाहिँ हामीले सातदोबाटो रङ्गशालामा टेनिस एकाडेमी सुरु भयो। अब त्यसकै कपी गर्दै अब यो चाहिँ अब सबै बच्चाहरू सातदोबाटो रङ्गशाला नै गएर चाहिँ ट्रेनिङ लिन सक्छ भन्ने छैन। अब त्यो हिसाबले चाहिँ अब अहिले आएर चाहिँ पाइक पर्ने ठाउँ अब ठाउँ ठाउँमा टेनिस कोर्टहरू खोलेको छ।
जहाँ जहाँ टेनिस कोर्टहरू खोले त्यहाँ चाहिँ अब टेनिस एकाडेमी भनेर सुरु गरेको कुनै अब एउटा निश्चित टाइम, अब आफ्टर स्कुल, अब डे टाइम चाहिँ स्पेसल बच्चाहरूलाई छुट्याइदिएर टेनिस एकाडेमी सुरु गरिरहेको छ। अब यसरी नै हामीले चाहिँ बच्चाहरूलाई टेनिसमा चाहिँ आउने वातावरण बनाइदिएका छौँ। उनीहरूलाई अब जसरी स्कुलमा पढाइन्छ त्यही सिस्टमबाट अब बिस्तारै एकाडेमी सिस्टमबाट चाहिँ हामीले ट्रेनिङ गराइरहेको छौँ।
प्राय खेलकुदले स्वास्थ्यलाई त फाइदा पुगाउँछ पुगाउँछ होइन सर? टेनिसमा त्यस्तो विशेष के छ जसले स्वास्थ्य र शारीरिक रूपमा होस् अथवा अन्य कुनै रूपमा स्वस्थ रहन मद्दत पुर्याओस्?
अब यो अरू गेममा चाहिँ हामी जति स्टामिना लाग्छ यो गेम खेल्नलाई त्योभन्दा बढी नै स्टामिना लाग्ने अवस्था छ। त्यसको लागि हामीले त्यस्तै किसिमको फिजिकल एक्सर्साइजहरू जुनले चाहिँ टेनिसलाई हेल्प गर्छ, अब त्यो फिजिकल एक्सर्साइजहरू चाहिँ हामीले एकदमै हार्ड छ टेनिस फिजिकल। अब हामीले साइक्लिङ, स्विमिङ, अरू अब त्यसको लागि फिजिकल एक्सर्साइज गरिन्छ नि, एक्स्ट्रा फिजिकल। अब टेनिसको लागि पनि एक्स्ट्रा फिजिकल गर्ने हो भने तिनीहरूभन्दा हार्ड फिजिकल चाहिँ हामीले टेनिसको लागि गर्नुपर्छ। त्यसपछि अब यसमा चाहिँ मेन्टली कुरा आउँछ। यो अब एकदमै मेन्टल गेम भनेर पनि भन्छ टेनिसलाई एउटा। अब मान्छेहरूले जति पनि टेनिसको बारेमा बुझेको मान्छेहरू छ उनीहरूले चाहिँ फिजिकली प्लस मेन्टली गेम हो भनेर बुझ्ने गरेको अवस्था छ। अब यसमा चाहिँ अब बललाई धेरै कुराहरू मिलाउनु पर्छ, फिजिकली फिट हुनु पर्यो, त्यसपछि अपोनेन्टले कसरी खेल्छ, आफूले कसरी हान्ने, अब पोइन्टको लागि स्ट्राटेजी कसरी बनाउने, अब म्याच जित्नको लागि स्ट्राटेजी कसरी बनाउने, त्यसको लागि चाहिँ मेन्टली चाहिँ प्रिपेयर हुनैपर्छ। त्यही भएर मेन्टली पनि एक्सर्साइज हुने चाहिँ यो टेनिसमा देखिन्छ।
जो टेनिस खेलप्रति रुचि राख्नुहुन्छ तर खेल्ने अवसर मौका नपाइएको हुनसक्छ, चाहे वातावरणको कारणले या घरको कारणले हुनसक्छ। जो टेनिसमा एकदमै शौकिन हुनुहुन्छ उहाँहरूलाई टेनिस खेलप्रति सक्रिय गराउन हजुरले कसरी उहाँहरूलाई सल्लाह दिनुहुन्छ?
हामीले चाहिँ अब त्यस्तो मान्छेहरूलाई चाहिँ मोटिभेसन गर्ने तरिका चाहिँ एउटा के भने उनीहरूलाई स्कलरसिप दिने होइन। टेनिस जहाँ जहाँ अब टेनिस एकाडेमी छ, जहाँ जहाँ टेनिस चाहिँ अब सिस्टमेटिक तरिकाले ट्रेनिङहरू गराइरहेको छ, अब त्यहाँ चाहिँ अब सीमित मान्छेलाई ट्रेन गराउने, सीमित मान्छेबाट मात्रै पैसा लिने भन्दाखेरि पनि राम्रो प्लेयर कतै छुटिरहेको छ कि होइन, अब उसले चान्स नपाएर, अब त्यस्तै अवसर नपाएर उसले चाहिँ टेनिसबाट वञ्चित भइरहेको छ भने चाहिँ अब त्यस्तो प्लेयरलाई टेनिसमा ल्यायो भने चाहिँ एउटा राम्रो प्लेयर बन्न सक्छ। र अब उसको फ्यामिली ब्याकग्राउन्ड चाहिँ अलि अब पोर छ भने त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई हामीले टेनिस खेल्नको लागि चाहिने राकेट, बलहरू उपलब्ध गराइदिने, त्यो गरेर चाहिँ उनीहरूलाई हामीले हौसला दिन सकिन्छ।
खेल खेलाउनु पनि हुन्छ, प्रशिक्षण गर्नुहुन्छ, आफूलाई कतिको स्वस्थ स्वस्फूर्त पाउनुहुन्छ हजुरले यो खेल र खेल्नेहरूप्रतिको स्वास्थ्य कतिको राम्रो देख्नुभएको छ हजुरले?
अब स्वास्थ्यको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ म यो खेल खेलेर त एकदमै म आफूले आफूलाई चाहिँ एकदम स्वस्थ महसुस त गरिरहेको छु। अब अहिले यहाँ जति पनि टेनिस खेल्छन्, अब त्यो खेलाडीहरू जति पनि टेनिस खेल्ने खेलाडीहरू छन् उहाँहरूले पनि उहाँहरूको यो यसले गर्दा बेफाइदा भन्ने त कसैको मुखबाट सुनेको छैन। अब उनीहरू अब वेट मेन्टेन भएको होइन, अब युरिक एसिड, अब मधुमेह, अब यस्तो ब्लड प्रेसर, यस्तो रोगहरूबाट पनि हामी चाहिँ यस बचिरहेको छौँ यो टेनिसले गर्दा भन्ने उहाँहरूबाट अब जो एडल्ट प्लेयरहरू हुनुहुन्छ उहाँबाट चाहिँ हामीले त्यस्तो चाहिँ भनेको सुनेको छौँ। अब जुनियरहरू त अब मेन्टली फिजिकली फिट हुँदै अब उनीहरू वेटलाई मेन्टेन गर्दै अब प्लेयरको हिसाबले अगाडि बढिरहेको छ, उनीहरूलाई त यतिकै एडभान्टेज हुने भइहाल्यो।
अन्त्यमा दर्शकवृन्दहरूलाई टेनिस खेलको बारेमा केही तपाईँको आफ्नो सल्लाह सुझाव अथवा कोही खेल्न रुचाउनेहरू हुनुहुन्छ होला, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
अब यो खेलमा अब मैले खेल्न सक्दिनँ, म यस्तो छु उस्तो छु भनेर सुरु नगर्ने होइन। अब त्यो कुरामा मात्रै सीमित बस्नु पर्दैन कि यहाँ आएर कोचहरूसँग आइडिया लिँदै उहाँहरूले चाहिँ अब आफ्नो यो टेनिस गेम चाहिँ सुरु गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ अब बच्चाहरूलाई स्पेसली हामीले चाहिँ अहिले बच्चाहरूलाई चाहिँ प्रायोरिटी दिने, अब खेलाडी चाहिँ बन्ने भनेकै बच्चाबाट सुरु गरेपछि मात्रै खेलाडी बन्ने भएको हुनाले चाहिँ अब प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूलाई चाहिँ टेनिसमा ल्याएर इन्भल्भ गराइदिनुहोस् होइन, उहाँहरूलाई चाहिँ अब हामीलाई ट्रेनिङ गर्ने अब अवसरहरू दिनुहोस् भन्न चाहन्छु।
हवस् त, समय र संवादको लागि एकदमै धेरै धन्यवाद।
तपाईँले पनि टेनिसको बारेमा दर्शकहरूलाई यसो जानकारी दिने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई र तपाईँको सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, खेल र खेलकुद सम्बन्धी विभिन्न रोचक जानकारी लिएर पुनः उपस्थित हुने नै छु। युट्युबमा यहाँहरूले हेल्थ टेलिभिजन नेपाल सर्च गरी हामीसँग जोडिन सक्नुहुन्छ। हवस् त, स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।